हेलो हेलो दर्शक नमस्कार सम्पूर्णमा। फेरि आज एउटा परदेशीको घर चलाउन त्यति सजिलो कहाँ छ र। आज एउटा परदेशी आफ्नो घरको जिम्मेवारीले गर्दा, आफ्नो परिवारको जिम्मेवारीले गर्दा, सबैको जिम्मेवारीले गर्दा आज आफ्नो घर छोड्न बाध्य हुन्छ। जहाँ कि 20 वर्षको कलिलो उमेरमा उसले आफ्नो घर छोड्ने बाध्य भएर आफ्नो जिम्मेवारीको बोझ उठाउँदै परदेशको यात्रा गर्छ नि, उसलाई मात्रै थाहा छ। घर चलाउन त्यति सजिलो कहाँ हुन्छ र। त्यो त कमाउने मान्छेलाई मात्रै थाहा हुन्छ कि घर चलाउन कति सजिलो छ र घर व्यवहार धानेर हिँड्नलाई, आफ्नो परिवारको खुसी ल्याउनको लागि कतिको सजिलो छ, कति के छ कठिनाइ भन्ने कुराहरू एउटा परदेशीलाई मात्रै थाहा हुन्छ। त्यही भएर हो सायद हरेक दिन आफैसँग सङ्घर्ष गरेको हुन्छ अनि त्यो सङ्घर्षलाई कहिले पनि हार खाएको हुँदैन, किनकि त्यो सङ्घर्ष गर्नु नै उसको आफ्नो घरको परिवारको खुसी ल्याउनु हो। त्यही भएर पनि होला सायद परदेशी जहिले पनि जे जस्तै भए पनि मुस्कुराइरहन्छ। तँलाई आज कस्तो छ के छ भनेर सोध्ने कोही हुँदैन, किनकि परदेशी ऊ आफैमा एउटा सबैको जिम्मेवारी बोकेर आएको हुन्छ। हुन त एउटा परदेशीलाई कहिले पैसाको चिन्ता लाग्छ त कहिले भविष्यको चिन्ता, हुँदा हुँदै ती सन्तानको आवश्यकताहरूको चिन्ता। ऊ जतिसुकै बाहिर बसे पनि, ऊ बाहिर बसेर जतिसुकै बलियो भए तापनि तर ऊ भित्रभित्रै आफूभित्रै सधैँ थाकिरहेको हुन्छ, किनकि परदेशी हो नि त नि। सबैको चिन्ताले गर्दा, कहिले कामको चिन्ताले गर्दा, कहिले पैसाको तनाव, कहिले पैसाको चिन्ताले गर्दा ती साना साना नानी बाबुहरूले पनि भन्दा होलान्, हाम्रो बाबा त धेरै वर्ष भइसक्यो आउनुभएको छैन, अब त आउनु है भनेर भनेका ती मिठा शब्दहरूलाई सुनेर त्यो चिन्ता। त्यही पनि ऊ हरेक बिहान उठेर फेरि काममा लाग्छ, किनकि उसलाई आफ्नो परिवारको मुस्कान सबैभन्दा प्यारो लाग्छ। उसको जीवनमा बिदा कमै भए पनि हुन्थ्यो, किनकि बिदा हुँदाखेरि उसलाई धेरै टेन्सन हुन्थ्यो। एक दिन बिदा हुँदा मेरो